साथीहरू, आज झुक्किनु होला है। आज झुट बोल्ने दिन अर्थात् अप्रिल फुल। मलाई एउटा कुरा सम्झना याद छ, केही वर्ष अगाडि म यस्तो तरिकाले झुक्किएँ, सायद त्यो मेरो ठुलो घटना पनि सँगसँगै रुवाई पनि थियो। झुट बोल्ने पनि सीमा हुन्छ होइन? रमाइलो रमाइलो कुरामा झुट बोल्नु भनेको स्वाभाविक कुरा हो। त्यो आफूलाई पनि रमाइलो लाग्छ, सम्झना पनि याद आउँछ। अनि त्यो घटना बारेमा झुट बोल्ने कुराहरूले गर्दा साह्रै दुःख लाग्दो रहेछ। मैले केही वर्ष अगाडि साह्रै दुःख पनि पाएँ। सायद त्यो मेरो रुवाई, त्यो मेरो दुखाइ अझै पनि मलाई याद छ, त्यो बिर्सिन पनि सकिँदैन। घटनाको बारेमा झुट बोल्दाखेरि म कोहलपुर बजारभरि डुलेर अनि कोहलपुरको दसपिका हस्पिटलमा गएर अनि रुँदै घर फर्केको त्यो याद अझै पनि छ यादमा। तपाईँले को कोलाई झुट बोल्नुभयो? त्यस्तो केही घटना बारेमा केही झुट बोल्नुभएको छ? पक्कै पनि यस्ता कुरामा नबोल्नु होला। रमाइला रमाइला कुरामा, सामान्य सामान्य कुरामा झुट बोल्नु होला है। ल, सबैजनालाई आज झुट बोल्ने दिनको सबैलाई शुभकामना। रमाउनुहोस्, सामान्य तरिकाले रमाउनुहोस् र घटना सम्बन्धी कसैलाई दुःख नदिनु होला है।